दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भाग भने एकदमै रोचक अवस्थामा पुगेको छ। हो साथीहरू, अब भने के होला त, यो भुन्टी भागले कस्तो मोड ल्याला त साथीहरू? हो साथीहरू, आफ्नी मितिनी भुन्टीलाई साथ सपोर्ट गरिरहेकी सुकुमायाको यति बेला भने पर्दाफास भएको छ। हो साथीहरू, के साँच्ची नै अब भुवनले यता सुकुमायाको परिचय थाहा पाएकै होलान् त? हजुरहरूलाई के लाग्छ साथीहरू? लामो समयदेखि नै आफ्नी मितिनी भुन्टीलाई न्याय दिलाउनका लागि आफ्नो यानि कि आफ्नो रूप छाडेर भुन्टीको स्वरूप धारण गरी सुकुमाया त्यहाँ प्रवेश गरेको कुरा त हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका थियौँ भने अब अनुमानसम्म लगाउन नसकेका ती परिवारले भने यति बेला अब भुवनले असलियत यानि कि सुकुमायाको असली परिचय थाहा पाएका छन्। हो साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड ल्याला त? के साँच्ची नै भुवनले सुकुमायालाई साथ नदेलान् त साथीहरू? यसै पनि सही र गलत के हो भन्ने कुरा राम्रोसँग छुट्याउन सक्ने भुवनले अब कसको साथ देलान् त? यसै पनि अब आफू रोडमा आउने भएका छन् भने भुन्टीलाई अधिकार दिलाउँदा अब भूपेन्द्रको सारा अंश गएपछि आफ्नो पनि यानि कि आफूले दुःख गरेको सारा जीवनभर विदेश गएर दुःख गरी रगत पसिना बगाएर कमाएर आफ्ना भाइलाई पठाएको पैसा यसरी अब लतालिङ्ग धन सम्पत्ति यस्तो हुँदा आफू पनि रोडमै आउने अवस्था छ। अब भने भुवनको निर्णय के होला त साथीहरू? हो साथीहरू, अब भने के साँच्ची नै सुकुमायाले यता आफ्ना श्रीमान ओखलेसँग फोन मार्फत गरेको कुराकानी यता यथार्थ रूपमा सबै बुझिने गरी भुवनले थाहा पाएकै होलान् त? के के होला त अब? हो साथीहरू, अब यता भुन्टीको जीवनमा भने केही खुसीको आगमन प्रवेश भएको थियो भने अब लामो समयदेखि आफ्नो सपना पुरा गर्न नसकेकी भुन्टी भने यति बेला घरमै होम ट्युसन पढ्न सुरु गरेकी थिइन्। साथीहरू, यति धेरै माया र साथ सपोर्ट गरिरहने यी म्याडम भेटेपछि अब यति बेला भुन्टीको जीवन नै बदलिएको छ। साथीहरू, भुन्टी भन्दा पनि आफूलाई यति धेरै माया गर्ने टोकले दाजु भने निकै खुसी छन्। यसैमाथि पनि अब होम ट्युसन यानि कि ट्युसन पढाउनका लागि त्यस घरमा प्रवेश भनेकै भद्रको भएको छ। यस्तो अवस्थामा झनै खुसी देखिएका टोकले अब भने के के होला त साथीहरू? हो साथीहरू, अब यता निकै खुसीको मोड आइरहने क्रममा यता भने अब भुन्टीको यो अधिकारको कुराले कहाँ लैजाला त? आफूले प्राप्त गर्ने सारा हक अधिकार अब पक्कै पनि भुन्टीको जित हुनेछ भन्ने यानि कि हामी दर्शक श्रोताहरूले अनुमान लगाउन सक्थ्यौँ भने अब यथार्थ रूपमा अब परिचय खुलेर आफूले यानि कि एक कान दुई कान मैदान भने जस्तै गरी गाउँघरमा पनि ओख्लेको कानसम्म पुगेको अवस्था थियो। साथीहरू, अब यो भुन्टीको रूप धारण गरेर त्यस घरमा गएकी सुकुमाया हो भन्ने कुरा एक कान दुई कान यानि कि काने खुसी गर्न थालिसकेका थिए व्यक्तिले भने अब यता ओख्लेको कानसम्म पुगेको थियो। एक महिला त्यहाँ कुरा बोकेर जाने अवस्थामा अब अरू केही बाटो नदेखेर ओख्लेले भने अब पैसा दिएर ती महिलाको मुख बन्द गर्नतर्फ लागेका थिए भने अब गाउँकै ती दाजु आएर रोकेका थिए। एक दुईजनाले सुकुमाया बहिनीको बारेमा यस्ता नराम्रा कुराहरू भन्दैमा केही पनि असर पर्दैन र हामीले राम्रोसँग चिनेका छौँ सुकुमाया बहिनीलाई। यस्तै अवस्थामा अब हामी सहीलाई साथ दिन्छौँ र अब सुकुमाया बहिनीलाई हामीले सपोर्ट गर्नेछौँ। थोरै मात्र पनि हलचल र अब केही दकास मान्नु पर्दैन, डराउनु पर्दैन, ढुक्क हुनु, हामी साथमा छौँ भनेपछि ओख्लेको पनि केही सास यानि कि लामो सास फेरेका थिए। हो साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड ल्याला त? यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।